नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले भदौ 23 र 24 गते भएका जेन–जी आन्दोलनका घटनाबारे उच्च स्तरीय आयोग बनाएर छानबिन गर्नुपर्ने आवश्यक भएको बताउनु भएको छ। ज्ञवालीले बाणगंगा 1 स्थित सिद्धार्थ क्याम्पसमा आयोजित अगुवा कार्यकर्ता भेटघाट कार्यक्रममा यस्तो बताउनु भएको हो। ज्ञवालीले भन्नुभयो, यो आन्दोलनको घटनामा संलग्न पक्ष तथा घटनाका यथार्थको लागि उच्च स्तरीय आयोगको गठन अनिवार्य रहेको छ। यसले नागरिकका अधिकार र स्वतन्त्रतासँगै लोकतान्त्रिक मूल्यको संरक्षणमा पनि मद्दत गर्नेछ। अन्तरिम सरकारले बनाएको आयोगले निष्पक्ष छानबिन गर्न सक्दैन, जेन–जीले उचित न्याय पाउँदैन र उनीहरूको माग समेत पूरा गर्न सक्दैन। एमालेको कमी कमजोरी तथा ओली नेतृत्वको गठबन्धन सरकारको कमी कमजोरी नभएको तथ्यले देखाइसकेको बताउँदै कमी कमजोरी भेटिए पार्टी ढाकछोप नगर्ने उहाँको भनाइरहेको छ। उहाँले सरकारको ध्यान उक्त घटनामा अवश्य जानुपर्छ र निष्पक्ष छानबिन गरिनुपर्नेमा पनि जोड दिनुभयो। यसैबीच उहाँले आन्दोलनका क्रममा भएका घटनाबारे ध्यान दिनुपर्ने र भविष्यमा यस्ता घटनाहरू समाधान गर्नका लागि समग्रतामा विचार गरिनुपर्ने आवश्यकता पनि व्यक्त गर्नुभयो। उहाँले बाहिरी सेन्टिमेन्टलबाट प्रभावित नभएर पार्टीका कार्यकर्ताहरूलाई एकजुट हुँदै काम गर्न र जनताको हक र अधिकारको रक्षा गर्न आग्रह गर्नुभयो।